यो सपना हामीसँग पहिल्यै थियो, यसलाई अलिकति विकास गर्न सक्दा, अलिकति प्रवर्धन गर्न सक्दा यो कस्तो हुन्छ भन्ने थियो। त्यो करिब करिब अहिले देखिसकिया छ। तर अहिलेसम्म हामीले गरेको भनेको यो सानो अंश मात्र गरेका छौँ, धेरै काम गर्न बाँकी छ। त्यसकारण बोल्ने भन्दा पनि काम गरेर देखाउनु पर्ने हुन्छ। यो सबै गर्नका निमित्त स्थानीय सरकार तयार छ, यहाँ योलाई प्रवर्धन गर्न संस्था पनि तयार छ। अब यो स्थानीय सरकार र यो संस्थालाई चाहिँ यहाँको स्थानीयहरूले साथ दिनुपर्छ भन्ने नै एउटा कुरा। शिवपुरीलाई यो देशैभरि चिनाउनका लागि यसको प्रवर्धन गर्नु पर्यो हो। यो प्रकृतिले हामीलाई यस्तो उपहार दिएको छ, यस्तो प्राकृतिक यो छटा जुन छ, यहाँ दिनभरि बस्ने हो भने मलाई लाग्छ 2-4 मिनट आयु पनि बढ्छ जस्तो लाग्छ। आर्थिक गतिविधि चाहिँ नि सञ्चालन हुनुपर्छ। विशेष गरी यहाँको कृषि उपज जो कृषकले उत्पादन गर्छ, अहिले मैले देखिरहेको छु यहाँ काँक्रा बिक्री भइरहेछ, केरा बिक्री भइरहेछ, सबै कुरा बिक्री भइरहेछ। त्यो यहाँको नागरिकले चाहिँ नि अब यो चैजुदेखि यो ढोडिनीसम्म या छरेसम्म या काफल डाँडासम्मको नागरिकले उत्पादन गर्नु पर्यो, त्यसलाई बिक्री वितरण गरेपछि सिधा स्वतः रूपमा चाहिँ नि आय आर्जन भइहाल्छ। अनि त्यति बेला हिसाब गरेको कति आय आर्जन भयो भनेर। अहिले
अब यो पर्यटनलाई पनि हामीले यसलाई चाहिँ जुन कहाँ कहाँ के के चिजहरू छन्, यो जुन प्रकृतिले नै हामीलाई वरदान स्वरूप छोडेका चिजलाई हामीले प्रयोग गर्न सकेनौँ भन्ने सल्लाह अनुसार नै यो वडा नम्बर 8 मा रहेको र ककनी गाउँपालिकासँग जोडिएको जुन यो लौके झर्नालाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले जुन गाउँपालिकाबाट, वडाबाट र पर्यटन बोर्डबाट पनि सहयोग लिएर हामीले हिँड्दा पनि लड्दै आइपुग्ने ठाउँलाई चाहिँ हामीले अहिले यहाँ सयौँ लोकल यहाँ जुन के अरे चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउने एउटा सम्झन लायक ठाउँ बनाएका छौँ। त्यहाँ लगेर पैसा खन्याए भनेर चाहिँ हामीलाई जो खालको चाहिँ एउटा जुन ब्लेम पनि थियो हामीलाई, तर त्यस चाहिँ अहिले कता कता चाहिँ हामीले सन्तुष्टि लिइरहेछौँ भन्ने हामीलाई लाग्छ। वडा अध्यक्षज्यूले नि भन्नुभयो यहाँ वरिपरि आउने बाटोमा फुलहरू पनि रोप्न पायो भने अनि यो आउने जुन एकदम काठमाडौँ नजिकै छ, त्यहाँ उकुस मुकुसमा बसिरहनु भएका जुन हाम्रै लोकल एउटा जुन पर्यटकहरूलाई चाहिँ अब शान्त वातावरणमा एउटा फुलसँग रमेर एउटा जुन एउटा फोटो लिने र ऐतिहासिक एउटा जुन ठाउँको जुन के अरे चाहिँ पर्यटकीय एउटा जुन गन्तव्यलाई चाहिँ आफूले चुम्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने कुरा राखिसक्नु भएको छ। र त्यो होला कि नहोला भनेर हामीले चाहिँ काम गऱ्यौँ। अब अहिले सोचेभन्दा बढी चाहिँ हामीले फल प्राप्ति गरिरहेछौँ। अहिलेको सञ्चार सेवामा चाहिँ कैद गरिदिएर यहाँ चाहिँ आइदिनुहोस्।
गते यो छहरे वनमा यो पर्यटन संस्थाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा खुसी पनि लागेको छ र यो वृक्षारोपणले यो नाङ्गो भएको उजाड भएको पाखोलाई थप हरियाली दिनेछ र सँगैको छहरे खोलाको लौके झर्नाको आवाज पनि हामीले सुनिरहेका छौँ। यो झर्नासम्म आउनको लागि एक साल अगाडिसम्म यहाँसम्म आइपुग्दा पनि जुगाले टोकेर काल्लामा चाहिँ बुट्टाहरू समाउँदै आउनुपर्ने अवस्था थियो। त्यो अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले वडा, गाउँपालिका र अन्य पर्यटन बोर्ड लगायतबाट हामीले केही रकम जोड गरेर आज यहाँसम्म यो प्रतीक्षालय, त्यसपछि यो बाटो, सिँढी लगायतहरू बनाइसकेको छौँ र यसले हामीलाई अझै धेरै कुराहरू यहाँ आवश्यक छ। अध्यक्षज्यूलाई पनि जानकारी नै छ, उपाध्यक्षज्यूलाई पनि जानकारी नै छ।
है। र अब यो 1.5 वर्षको बिचमा चाहिँ यहाँ चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपै लिइसकेको छ यो ठाउँले र यसको विकासको लागि चाहना जुन गर्नुभयो हाम्रो शिवपुरी गाउँपालिकाका अध्यक्षज्यू र उपाध्यक्षज्यू र हाम्रो वडा अध्यक्षज्यू र यो संस्था छहरे झर्ना पर्यटन प्रवर्धन संस्थाको हाम्रो गोपाल सिलवाल लगायत सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दछु। जहाँ चाहिँ यहाँ जुन आएर एउटा मनोरञ्जन गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो हाम्रो लागि हो। तर यसलाई चाहिँ हामीले जोड्नुपर्छ। अघि अध्यक्षज्यूले भने जस्तै गरेर यसलाई हामीले कसरी यहाँको इकोनोमिक एक्टिभिटी अथवा आर्थिक क्रियाकलापमा कसरी अभिवृद्धि गर्नेतिर हाम्रो लोकल दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पहल गर्नुहुनेछ। भर्खर सुरुवात भएको छ, अझ पनि केही बिग्रिया छैन। अब आगामी वर्षहरूमा हामीले काँक्रा, फर्सी, अब घिरौँला के के हुन्छ यहाँ लोकल उत्पादनहरूलाई चाहिँ वृद्धि गर्ने, साथै जस्तो अब यो कोका कोलाको सट्टा चाहिँ हामीले यहाँकै लोकल मोहीहरूलाई चाहिँ कसरी यहाँ हामीले प्रवर्धन गर्ने, यी कुराहरूलाई पनि हामीले गर्न सकौँ भनेदेखि हाम्रो यहाँको आय उत्पादनमा चाहिँ महत्त्वपूर्ण रूप लिन्छ।